हालेलुया। जय मसीह मेरो सबै युट्युबका श्रोताहरूलाई जय मसीह। आज म विशेष कुराहरू देखाउन जाँदैछु। मेरो घरमा भएका जो कुराहरू, झारपातहरू, जङ्गलहरू के कस्तो छ, घरको वरिपरि के कस्तो छ तपाईँलाई देखाउन जाँदैछु। विशेष गरेर आजको दिन यो समय पाएको छ, परमप्रभु परमेश्वरले मलाई समय दिनुभएको कारणले गर्दा यो गर्दैछु र तपाईँलाई म केही कुरोहरू देखाउन जाँदैछु है। यो चाहिँ धुपीको बोट हो, यो के भन्छ सानो गेट हो, तपाईँले हेर्न सक्नुहुन्छ। अब म विशेष गरेर ल तपाईँलाई धन्यवाद छ।
जय मसीह हजुरहरूलाई नमस्कार। आज चाहिँ म थोडा सा मेरो बाहिरको नजारा देखाउँदैछु, आउनुहोस् है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँनिर यो चाहिँ सेतो खालको ड्रागन फ्रुट हो यो। अनि यहाँनिर हेर्नुहोस् है ड्रागन फ्रुट।
एकछिन
हेलो नमस्कार सबैजनालाई जय मसीह। अनि आज चाहिँ मेरो गार्डन देखाउँदैछु, बाहिरको गार्डन होइन। अनि तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ आज 3-4 दिन भयो अति गर्मी छ, गरमले पनि मान्छेहरू पाकिरहेको छ, हेर्नु सक्नुहुन्छ यस्तो पाकेर लाल लाल भएर फ्यानमा बस्दा, भित्र बस्दा, फ्यानमा बस्दा बस्दा गर्मीले यति साह्रो गर्मी छ, 3-4 दिन भयो यति अत्याधिक नै गर्मी छ। र आज म तपाईँलाई बाहिरको यो देखाउँदैछु है। अनि मेरो यो माथि बनाएको हो। अनि मेरो यो चाहिँ सेतो खालको ड्रागन फ्रुट है, यो चाहिँ सेतो खालको, यो सेतो खालको हो यहाँनिर। अनि यहाँ तपाईँले छ ठुलो खालको निम्बु, यत्रो निम्बु छ, यत्रो हुँदैछ है यहाँनिर। अनि यसरी लगाएको छु मैले चाहिँ। अनि मेरो मकै देखाउँछु, अब मेरो मकै पनि खाने बेला भइसकिसक्यो, हेर्नुहोस् साथी हो। अनि यहाँ पनि छ, यो बिच बिचमा चाहिँ मैले ड्रागन फ्रुट लगाएको छु, ड्रागन फ्रुट पनि छ प्लस मकै पनि छ यहाँनिर है। अनि तपाईँले हेर्दै हुनुहुन्छ होला यहाँनिर ड्रागन फ्रुट छ, ड्रागन फ्रुटहरू अनि मकैहरू छ, मकै कोही।
एकछिन है।
अनि यसमा तपाईँले हेर्नुहुन्छ ड्रागन फ्रुट पनि छ, यो भित्रै ड्रागन फ्रुट पनि छ अनि मकै पनि छ। आज तपाईँहरूलाई मेरो मकै देखाउँदैछु, आउनुहोस् मेरो मकै मैले देखाउँदैछु। मेरो मकै यो चाहिँ मैले गोडिनँ पनि केही पनि गरिनँ, जति लगाएको थियो त्यति नै छ। मैले छाँटिनँ पनि गोडिनँ पनि केही गरिनँ पनि, यो जस्तो छ त्यस्तै हुँदैछ। अनि मकैहरू अहिले फल्दैछ यहाँनिर है, मकैहरू फल्दैछ, कहिले ठुलो ठुलो भइसकेको छ, यहाँ घोगा लागेको छ होला, कहिले ठुलो ठुलो छ। अनि कोही चाहिँ मसिनो आइरहेको छ यहाँनिर है, मसिनो छ। त्यसमा फेरि यता बैगुनहरू पनि छ, लत्ते सागहरू पनि छ। यहाँ लत्ती साग हेर्नुहोस्, यहाँ ठुलो भइरहेको छ, यहाँनिर मकै जतिकै भइरहेको छ है, मकैहरू पनि छ। अनि तपाईँहरूको मेरो चाहिँ अब हप्ता दिनमा चाहिँ मकै खाने बेला आउँछ। यहाँ कोही चाहिँ यस्तो भइसकेको छ, ए कोही चाहिँ यस्तो भइसकेको छ, यो त बुढो अब पाक्न लागिसकेको छ यहाँनिर। अनि यहाँनिर यसो नै सबै कुरो छ, कोही कोही ठुलो भइसक्यो, कोही अलिक उयो भइसकिसक्यो है। अनि यहाँनिर कोही चाहिँ यो किरा पनि के लाग्दैछ जस्तो हो। अनि तपाईँलाई म देखाउँदैछु गार्डन। मेरो फुल हेर्नुहोस् यहाँ, फुल यसलाई के पो फुल भन्छ हौ, दामी फुल फुलिरहेको छ, यस्तो ढ्याम्मै भएर दामी फुल फुलिरहेको छ यहाँनिर। अनि यहाँ हेर्नुहुन्छ, अब तपाईँले हेर्नुहोस् यहाँनिर मेरो निम पत्ताको पनि बोट छ यहाँनिर, निम पत्ताको बोट छ। यो निम पत्तामै कोही बेला दबाई कहिले कहिले जरुरत पर्छ यहाँनिर। अनि मकैहरू हेर्नुहोस्, मकैहरू देखाउनु आउनुहोस् न, मकैहरू पनि छ। अनि प्लस यो एभोकाडो, यो फुन्से हेर्नुहुँदैछ, फुन्से यो चाहिँ मैले पोखराबाट ल्याएको, दिदीकोबाट। यात्रो फल्छ, एउटा 1 किलो 1 केजी हुन्छ यो चाहिँ। अनि यसपालि चाहिँ यो ठुलो खालको यता रोपेको छु। अब यसले दुई सालमा फल्छ होला हो। अब त अचार पनि लागेको छ यहाँनिर। अब तपाईँले हेर्नु सक्नुहुन्छ यो डाल्डा साग हाम्रोमा प्रशस्त भइरहेको छ डाल्डा साग। यतैपट्टि पनि छ, यसको यो बिउहरू आफै उफ्रिँदै गएर पलाउँदो रहेछ यो हो। अनि प्लस तपाईँले हेर्नुहुन्छ यहाँनिर यहाँभित्र हल्दी, तपाईँले हल्दी हेर्नुहोस् यहाँनिर भर्खर उम्रिँदैछ, त्यता देखाउनु पर हल्दी।
त्यहाँ हल्दी चाहिँ भर्खर उम्रेछ। हामीले चाहिँ यहाँनिर कोही उम्रेको छैन, कोही उम्र्यो। हामीले चाहिँ हल्दी किन्नु पर्दैन, हामीले 5 साल जति भयो हामीले हल्दी किन्दिनँ, यसैबाट खान्छौँ अनि अरूलाई पनि बाँड्छौँ। हो। अब तपाईँले हेर्दै हुनुहुन्छ यहाँ छ यो के हो, यसको नाम के परे? कुन्द्रु।
कुन्द्रु,
हिन्दीबाट त कुन्द्रु भन्छन्, नेपालीबाट थाहा छैन के भन्छ यसलाई। योहरू पनि फल्दैछ। अब
तिते काँक्रा, नेपालीबाट तिते काँक्रा।
यसलाई चाहिँ मजाले फ्राई गरेर खाँदा टेस्टी हुन्छ है यहाँनिर है साथी हो। अनि यो आँप फल्दैछ, आँप हुँदैछ, यो आँप हुँदैछ। यसले चाहिँ आउँदै फेरि फल्दै उयो गर्दै गर्छ। यहाँतिर फल्दैछ, यसपालि चाहिँ अलिक कम्ती। अब तपाईँले हेर्दै हुनुहुन्छ यो छ नि, अब यहाँबाट फेरि निस्किन्छ, यहाँबाट यस्तो निस्किन्छ अनि फेरि यस्तै यस्तै आउँदै उयो गर्छ, यस्तै यताउता। अनि यहाँ छ। अनि एउटा यो चाहिँ सेतो खालको फुल छ यहाँनिर है साथी हो, मेरो चाहिँ सेतो खालको फुल छ। अनि अब यहाँ चाहिँ अलिक पछाडि लगाएकोले गर्दा यो चाहिँ अलिक आएको छैन। आउनुहोस् यताको चाहिँ यस्तो छ, किनभने हामी ज्यादा बसिराख्नु पाउँदैन, आएर अलिअलि यसो गऱ्यो, यता पनि यसरी यसरी जङ्गल नै भइरहेछ। यहीँ मैले सबै कुरो खोर्सानी पनि रोपेको छु हेर्नु, डल्ले खोर्सानी यतै फल्दैछ। हेर्नु यहीँनिर यो कुन यो लालुपाते, यहीँ सबै कुरो। यसलाई पनि यसलाई मैले बोन्साई गर्दैछु यसलाई पनि हो। यो चाहिँ ठुलो खालको लालुपाते, ठुलो खालको, त्यो पनि ठुलो खालको। यहाँ छ यस्तो धुप्पी, यता छ फुलबारीहरू। अहिले मैले स्याहार गरेको छुइनँ, यस्तो परिरहेको छ। यहाँ हेर्नुहोस्, यो रातो फुल, रातो फुल, यो चाहिँ बाह्रैकाल फुलिरहन्छ, यो चाहिँ बाह्रैकाल, बाह्रै महिना फुलिरहन्छ त्यो, यो बाह्रैकाल फुलिरहन्छ। अनि मेरो क्रिसमस ट्री हेर्नु, यहाँ क्रिसमस ट्री हेर्नु, क्रिसमस ट्री छ। यो मेरो क्रिसमस ट्री हो, यो चाहिँ मेरो क्रिसमस ट्री हो। मैले यसमा चाहिँ कहिले कहिले यो चाहिँ यसो राखेर सजाउने गर्छु। मेरोमा यत्रो छ, यो मैले नामरिकबाट लिएको, होम स्टेबाट यत्रो टुक्रा ल्याएको थिएँ, रोपेको 3-4 साल भयो होला, अहिले यत्रो भएको छ। यो दामी भएको छ। अनि मेरो बाहिरको यो बाहिरको यस्तो छ, बाहिरको यस्तो छ। यहाँहरू यो कडी पत्ता हो, यो कडी पत्ता हो। यो कडी पत्ता चाहिँ मैले जहिले पनि खान्छु, मासुमा सब्जीमा लाएर जहिले पनि खाने गर्छु यो कडी पत्ता चाहिँ हो। यहाँ पनि यस्तै ठुलो छ, यहाँ पनि यस्तो छ। अब तपाईँले रोज यहाँ पनि फुलिरहेको छ, यहाँ पनि दामी फुलिरहेको छ। अनि हेर्नु भने चाहिँ यो पनि दामी। यसलाई मैले अस्ति कटिङ गरेको थिएँ, यसलाई कटिङ गरेँ, यसलाई कटिङ गरेपछि चाहिँ यो अहिले यसरी यस्तोमा जान्छ। यसलाई पनि कटिङ गरेर अहिले दामी भएको छ, हेर्नु रोपेको अनि यहाँ छ। अनि यहाँनिर यो डल्ले खोर्सानीहरू, डल्ले खोर्सानी यस्तै छ। पछाडि यहीँ छ। मैले यसरी लगाएको छ, आज कोही चाहिँ फुल चाहिँ छैन, यहाँ ग्रिन ग्रिन छ, तर कोही कोही फुलेछ, कहिले चाहिँ ज्यादा जस्तो मेरो चाहिँ ग्रिन हो, ग्रिन मन पर्ने। यता पनि यहाँनिर तल छ, यहाँ पनि ड्रागन फ्रुट छ। यसलाई त्यो हन्कालाई काट्नु पर्ने, काट्नै भ्याएकै छैन, यतिकै भइरहेको छ हो। आजको यस्तै नै छ। ल सबैलाई नमस्कार, बाई बाई।